भुन्टीले आखिरी आफूलाई कसले र किन फसाइरहेको छ भन्ने कुराको प्रमाणसहित फेला पारिन्। जसले भुन्टी र भुन्टीको परिवारमा आगो लगाउने प्रयास गरिरहेको थियो त्यो मान्छेलाई रङ्गे हात भुन्टीले समाएर आफ्नो श्रीमान भूपेन्द्रको अगाडि लिएर गएकी छिन्। आफूले गल्ती नगर्दा नगर्दै पनि सारा परिवारले आफूमाथि नै आरोप प्रत्यारोप लगाउँदै दोषी ठहर्याउँदै जेलसम्म लाने तयारी गर्ने तिमीहरू नै होइनौ, तर आज भने मैले गरेको केही पनि रहेनछ त। यो मान्छेलाई यथार्थ सारा कुरा थाहा छ, तिमीहरूले यिनीहरूलाई यसलाई सोध्न सक्छौसम्म भनेर पछि भूपेन्द्रले पनि आफ्नी श्रीमतीलाई विश्वास गरेर त्यो व्यक्तिलाई प्रश्न सोध्न थाल्छन्। तर त्यो व्यक्तिले पनि न डराउँदै भनिरहेको हुन्छ, सारा कुरा प्लानसहित भएको थियो, यसमा भुन्टीको केही दोष थिएन, हामीलाई त यस्तरी परिचालन गराइएको थियो, तर सारा दुश्मनी भनेको तपाईँकै बिजनेस पार्टनर र अहिले छुटिसकेको दुश्मनी नै तपाईँको मेन दुश्मन र तपाईँको घर भाँड्ने मान्छे हो भनिसकेपछि भूपेन्द्रलाई अति नै रिस उठ्न थाल्छ र त्यो व्यक्तिलाई पनि सबक सिकाउँदै आफ्नो बहिनी र भाइलाईसम्म पनि तिमीहरू अबदेखि यो घरमा नबसे हुन्छ, तिमीहरू यो घरबाट निस्केर जाऊ, तिमीहरूको कारण आज यति राम्रो सम्बन्ध मेरो श्रीमतीसँगको झन्नै टुटेको थियो, पहिला पनि एकचोटि तिमीहरूकै कारणले गर्दा मैले श्रीमती झन्नै गुमाउनु परेको थियो भने अहिले पनि त्यसरी नै तिमीहरूकै कारणले झन्नै श्रीमती गुमाउनु पर्यो र तिमीहरू यो घरमा बस्न उचित र लायक छैनौ, तिमीहरूले भाउजूलाई सम्मान गर्न कहिले जानेनौ, तिमीहरूको कारण मैले पनि मेरी श्रीमतीलाई कतिसम्म दुःख दिएँ भन्ने मलाई मात्र थाहा छ भन्दै भूपेन्द्रले भने। त्यति सारा कुरा सुनिसकेपछि भीम र भूमिकाको पनि भुन्टीसँग कुरा गर्ने हिम्मतै आएन र भूपेन्द्रले पनि आफ्नी श्रीमतीसँग माफी भने मागेका छन्। तर माफी माग्दा पनि भुन्टीले भने तपाईँ कहिले नसुध्रिने मान्छे हो, तपाईँलाई माफी दिएर कुनै फाइदा छैन भनिरहेकी। र त्यति नै बेला गाउँबाट कल आउँछ भूमिकालाई र भूमिकालाई कल गर्ने उसकी आमा बालकुमारी हुन्छन् र बालकुमारीले यथार्थ सोधिरहेकी हुन्छन्, के भुन्टीलाई जेल पठायौ त तिमीहरूले सम्म भन्न भ्याउँछिन्। तर भुन्टीलाई जेल पठाउनु भन्दा पनि भुन्टी निर्दोष रहेछिन्, कसैले यहाँ यस्तो चाल चलिरहेको रहेछ कि सायदै त्यो भन्नै सक्दिनँ म, तर हामीले भाउजूलाई गलत सोचेछौँ भन्दा साथ त्यो बालकुमारी भने यति फायर हुन्छ कि जसरी हुन्छ भुन्टीलाई भूपेन्द्रको जिन्दगीबाट हटाउन चाहन्थे। त्यही भएर होला अहिले निर्दोष हुँदासम्म पनि उसलाई खुसी भने छैन, किनकि बिचरा भुन्टीले केही नगरिकन दोष लाउन र भुन्टीलाई लखटेर घरबाट निकाल्न पाए अति राम्रो हुन्थ्यो भन्ने सोच बनाउने बालकुमारीलाई अब जेठी बुहारीले ल्याएको गिफ्टले झाँगाबाट खसे झैँ बनाउनेछ। नक्कली सुन लगाएर जेठी बुहारीले ल्याइदिएको गिफ्ट भन्दै उफ्रिँदै नाच्दै हिँड्ने बालकुमारीको सेखी झर्न केही समय लाग्ने भने छैन। र यता भुन्टी र भूपेन्द्रको सम्बन्ध त राम्रो भयो। अब भुन्टीको आमालाई उपचार गर्न सहयोग गर्नका लागि भए पनि भूपेन्द्र हस्पिटल पुग्ने भए र भुन्टीको परिवारमा अब एकदमै खुसी छाउने भयो। सारा दिन भुन्टी खुसी भएकै हेर्ने मन छ।